अव्यवस्थित पार्किङ, फोहोर र खुला शौच यो दृश्य हो काठमाडौँ भृकुटीमण्डपको, जसको वार्षिक आम्दानी झण्डै 9 करोडको हाराहारीमा छ। पर्याप्त आम्दानी हुँदा पनि मर्मत र व्यवस्थापनमा चासो नदिँदा भृकुटीमण्डप दिनानुदिन अस्तव्यस्त बन्दै गएको छ।
यहाँ समस्या त धेरै समस्या छ हैन। एक त यहाँको बाटोघाटो नै बिग्रिसकेको छ, धेरै पुराना भए। यहाँ अब बिजुलीकै समस्याहरू छ, बिजुलीका पोलहरूको समस्या छ, बिजुलीका तारहरू लत्रिएका छन् धेरै हैन। त्यसपछि नालीका ढक्कनहरू ओपन छन्, नालीहरू जाम छ।
भृकुटीमण्डप व्यवस्थापनको जिम्मेवारी समाज कल्याण परिषदको हो, तर परिषद भने पैसा उठाउनमै व्यस्त छ। भृकुटीमण्डप भाडामा दिँदा र त्यहाँबाट उठेको रकममा पनि व्यापक अनियमितता भएको छ। भृकुटीमण्डपबाट उठेको रकम परिषदले लग्ने र भृकुटीमण्डपलाई व्यवस्थित गर्न रकम नछुट्याउँदा समस्या भएको भृकुटीमण्डप सञ्चालक कार्यालयको गुनासो छ।
त्यसको दुई चारवटा कारण छ। सबभन्दा पहिले त आर्थिक अभाव। यहाँबाट उठेको पैसा कर्मचारीमै खर्च हुन्छ हैन। कम्तीमा यहाँको पैसा 5 वर्ष जति आम्दानी भएको छ यहीँ खर्च गर्न पायो भने त 100 वर्षको लागि पुग्न सक्छ नि त।
सर्वसाधारणले पनि परिषदले आफ्नो स्वामित्वमा रहेको जग्गालाई कौडीको मूल्यमा भाडामा दिएको र संरक्षण समेत नगरेको आरोप लगाएका छन्। भृकुटीमण्डप त एउटा उदाहरण मात्र हो। सरकारको स्वामित्वमा रहेका अधिकांश जग्गा र संरचनाको हालत लगभग उस्तै छ। जिम्मेवारी पाएका निकायका पदाधिकारीहरूले आर्थिक लाभका लागि ती जग्गा र संरचनालाई कौडीको मूल्यमा दिएको देखिएको छ।